अब भनौँ न, अब राजु विष्टज्यूलाई आफ्नो पैसा लाएर सघाएर त्यत्रो गरेको, तर आज दार्जिलिङको लागि इलेक्सनको टाइममा ठुल्ठुलो कुरा गर्यो, तर आज आएर यो पानीको लागि कोही पनि बोल्ने छैन। विचार गर्नुहोस्, नेताहरूले हामीलाई युज खालि गरिरहेको छ। आज आएर जति पनि सेन्टरले दिएको फन्ड पनि सायद हुनसक्छ सबै मिली भएको।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
घुम जोरबङ्लो खासमहल 4 का स्थानीयले जलजीवन मिसनमा पानीको आपूर्तिमा भएको लापरवाही र घोटालाको विरोध गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग स्थानीयले पानीको ट्याङ्कीमा पानी नहुँदा र पाइप जडानको अभावमा समस्या भोगिरहेको बताउँदै यसको शीघ्र समाधानको माग गरेका छन्। पिउने पानी, बाटो र पुल निर्माणको समस्या पनि उठाउँदै स्थानीय सरकार र प्रशासनको ध्यान आकर्षण गराएको छ। स्थानीय मानिसहरूले गाउँमा पिउने पानी, बाटो अनि पुल निर्माणको माग गर्दै पहाडको स्थानीय सरकारदेखि लिएर जिल्ला प्रशासनसम्मलाई धेरै पटक ज्ञापन पत्र चढाइसकेको तर आजसम्म कुनै सुनवाई नगरेको उनीहरूको भनाइ छ।
खास चाहिँ अब यो जलजीवन मिसन छ नि, यो 16-17देखि नै अब भएको है। म चाहिँ अब खासमहलको एउटा मेम्बर मान्छे है, निमेश दियाली है। र अब हजुरहरूलाई चाहिँ अब एउटा कुरा, अब यो पानी जुन चाहिँ छ नि, धेरै जग्गा अब हामी त एउटा ड्राइभर मान्छे जताततै जान्छ होइन, धेरै राम्रो भएको छ। कति जग्गा फलामको पाइप लाएर कति मजाले गरिरहेको छ। कतिजनाहरूले पैसा खाएर प्लास्टिकको पाइप बाटो बाटो कुदाएको छ हो। अब तपाईँहरू आफै विचार गर्नुहोस्, यो सेन्टरको काम हो है, 16-17देखि सायद बनिएको होला। अब सेन्टरको मान्छेले पनि लापरवाही गरिरहेको छ यहाँनिर। यत्रो यो बजेट आएको छ, खै गरेको आजसम्म गर्नु सकेको छैन। यसमा पनि अब तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि हामीले एउटा अब नेताहरूलाई अब भनौँ न, अब राजु विष्टज्यूलाई आफ्नो पैसा लाएर सघाएर त्यत्रो गरेको, तर आज दार्जिलिङको लागि इलेक्सनको टाइममा ठुल्ठुलो कुरा गर्यो, तर आज आएर यो पानीको लागि कोही पनि बोल्ने छैन। तपाईँहरू आफै विचार गर्नुहोस्, यसको फन्ड आयो पहिल्यै आइसकेको होला, कतिले पचाइ पनि सक्यो होला, खाइ पनि सक्यो होला होइन। अब तपाईँहरू आफै विचार गर्नुहोस्, नेताहरूले हामीलाई युज खालि गरिरहेको छ। र म नेताहरूलाई रिक्वेस्ट गर्छु, अहिले चाहिँ यो कलियुग हो है, अहिले तपाईँहरूले हेर्दै जानुहोस्, आज तपाईँहरूले अत्याचार गर्नुहुँदैछ जनतामाथि। यत्रो बजेट आएको आज यहाँ दार्जिलिङमा, हाम्रो दार्जिलिङ एरियामा भनौँ न, प्लेन साइडमा तपाईँहरूले हेर्नुहोस्, हिजो अस्ति बाटो खुनेको अहिले त्यहाँ कम्प्लिट हुन आँटिसक्यो। तर हाम्रो दार्जिलिङमा नेता भनाउँदोहरूले गर्दाखेरि, ऊहरूले गर्दाखेरि आज आएर जति पनि सेन्टरले दिएको फन्ड पनि सायद हुनसक्छ सबै मिली भगत होला हो। त्यसले गर्दाखेरि आजसम्म केही हुन सकेन। अब यो बाटो तपाईँको हेर्नुहोस् है, यो बाटो बन्यो, कति धाउँदा धाउँदा 40-50 हजार रुपियाँ हामी एउटा साधारण मेम्बरले उठाएर दिएर कति रिक्वेस्ट गर्दा, कति इन्जिनियर ल्याएर उ गर्दाखेरि बल्ल बल्ल बनेको बाटो उहाँ हेर्नुहोस् त, तपाईँहरूले अलिकति हेरे उयो गरिदिनुहोस्, यो अलिकति आरसिसी गरिदिन्छु भन्नुभएको थियो हो, उहाँहरूले आजसम्म गरेको छैन। अब बर्खा लाग्नु आँट्यो, अब एक दुई दिनमा के भन्छ, बर्खा लाग्यो, बर्खा लाग्यो, अहिले अब तपाईँहरूको बाटो हुनु सक्दैन, नाली बनिनु सक्दैन भन्छ। यस्तो अवस्था, नाली यस्तो छ, हामी बसेर राम्रो काम गर्नु लाग्यो, तर के गर्नु, यस्तो नालीले गर्दाखेरि तपाईँको बाटो बाङलुङ हुन्छ हो। त्यसले गर्दा चाहिँ तपाईँहरूको च्यानल मार्फत चाहिँ म नेताज्यूहरूलाई पनि भन्नु चाहन्छु एउटै कुरा, तपाईँले है अब तपाईँहरूले त्यो सब भोग्नु नपरोस्, जनतालाई साह्रै दुःख नदिनुहोस्। र अब मेन यो पानी, अमृतको पानी जुन चाहिँ 16-17देखि सुरु भएको है, आजसम्म सायद फन्डहरू पनि आएको होला, र पनि नगर्दा कोही पनि बोलेको छैन। र म यो च्यानल मार्फत चाहिँ अब राजु विष्ट भनौँ, यो सेन्टरको जति पनि छ है, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू चुपचाप नबसिदिनुहोस्, तपाईँहरूले यसको खोजी तलासी गरिदिनुहोस् भन्दै मेरो यो उसलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
र तपाईँहरू यो सबैलाई एउटा जानकारी दिँदैछु। यो जलजीवन मिसनको यो पानीको विषयमा धेरै भयो यो शिलान्यास भएको, अन्त हामीले चाहिँ हेरिरहेको छौँ हाम्रो गाउँमा यो पानीको समस्या छ। अनि मेरो घरदेखिको अलिक मुनिपट्टि 5-6वटा छ घर, उहाँलाई पनि यो पानीले चाहिँ त्यहाँ पुग्दैन पनि, अन्त उहाँले पनि किनेर खाँदैछ अहिले। र यो हामीलाई यो आशा छ कि चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ जलजीवनको चाहिँ पानी चाहिँ त्यहाँ घर घरमा, प्रत्येक घर घरमा यो पुगे राम्रो हुनेवाला छ। मैले के भन्छ हाम्रो मात्रै त्यहाँनिर यो भनेको होइन, यो अरू अरू के भन्छ गाउँमा के भन्छ हेरेर यहाँ पुलुङदुङ के बस्ती भयो, मेम टी स्टेट भयो, यहाँ मिलिङमा भयो, म वहाँनिर गएर के भन्छ हेरेँ, यो के को पानी हो भनेको जलजीवनको पानी हो भन्दाखेरि उहाँहरूको मुर्गा पनि हालेको छ, पानीको कल पनि हालेको छ, पाइप पनि हालेको छ, अनि भाँडा धुने हात यो धुनेहरू पनि त्यहाँ बनाएको छ। किन चाहिँ यति चाँडो यहाँ भयो भनेको त उहाँहरूले भन्ने साथै के भन्छ त्यहाँ ल्याइ हालेको छ भनेर भन्नुभयो। अन्त हाम्रो गाउँमा त छैन त, कति वर्ष भयो, 2 वर्ष जति भइसक्यो छैन त पानी आएको भन्नु चाहिँ। अन्त मैले अहिले यहाँ मुनि हेरेँ, पानीको ट्याङ्की त यहाँ रहेछ। अन्त हाम्रो घर चाहिँ सबभन्दा यो के अरे टपमा छ, त्यो प्राइमेरी स्कुल छ त्यहाँ, गर्ल्स स्कुल, त्यहाँ ग्राउन्डको अलिकति माथिपट्टि एउटा ट्याङ्की त्यहाँ पनि बनाइदियो भने चाहिँ त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन त्यहाँ गऱ्यो भने चाहिँ हाम्रो 6-7 वटा घरलाई चाहिँ पुग्छ, अनि तल पनि पुग्छ। यो चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ खालि मिटिङ मात्रै के भन्छ गरेर आउँदै शिलान्यास गरेर मात्रै त भएन है। पानी भनेको चाहिँ हामीलाई चाहिएको कुरो हो। सबभन्दा मेन चाहिँ पानी छ त सबै कुरो छ, पानी बिना त माछा पनि बस्दैन समुद्रमा होइन। त्यसो प्रकारले हामीलाई पानीको एकदमै दरकार छ। यो जो पनि त्यहाँ अथोरिटिजहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ र यो तपाईँको हातमा जे पनि छ सरकारबाट आएको सहुलियतहरू, बजेटहरू त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ प्रयोग गरिदियो भनेर चाहिँ सबैको त्यहाँ भलाइ हुनेछ र तपाईँलाई पनि ईश्वरले चाहिँ आशिष यो दिनुहुनेछ। त्यति भन्न चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्ण च्यानल हेर्नुभएको दर्शकवृन्दहरूलाई हामी घुम जङ्गल पिपल्स अर्गनाइजेसनको तर्फबाट हार्दिक अभिनन्दन चढाउँछौँ। र खास चाहिँ आज यो प्रोग्राम चाहिँ किन गर्नु खोजेको हामीले, यो यहाँ हामी जलजीवनको प्रोग्राम छ, बाटोघाटोको प्रब्लम छ, पुलको प्रोग्राम छ, यहाँ समस्याहरू छ हाम्रो यहाँ गाउँमा खासमा 4 नम्बरमा। र हामीले अनेक पत्रचार गऱ्यौँ यो बाटोको लागि, यो पुलको लागि, तर कसैले पनि टेरी दिएन कसैले पनि नेताहरूले। र आज आखिरमा हामीले यहाँ भाइ पुकार भाइ हुनुहुन्छ, उहाँसित हामीले सम्पर्क गरेर घुम जङ्गल पिपल्स अर्गनाइजेसनले उहाँसित सम्पर्क गरेर यो आवाज जो छ यहाँको हाम्रो खासमा 4को आवाज माथिसम्म पुर्याइदियोस् भन्ने हामी उहाँलाई हामीले रिक्वेस्ट गरेर उहाँ आउनु भएको छ आज। र उहाँलाई नै हाम्रो रिक्वेस्ट गरेर पुल पनि उहाँले नै बनाइदिन्छ होला भन्ने हामी पूर्ण आशा राख्छौँ हाम्रो खासमा 4को जनताहरू यहाँको। र पहिला पनि हामीले यसरी गर्दाखेरि पत्रचार नगरेको होइन बिचरा उहाँहरूले कहाँ कहाँ पत्रचार गर्नु, कहाँ कहाँ कुद्नुभयो उहाँहरू। म पनि कुदेको त्यसमा पुलको बारेमा, तर कसैले पनि सुनिदिएन यसको बारेमा। र आखिरमा उहाँ गाउँवासीहरूले हामी घुम जङ्गल पिपल्स अर्गनाइजेसनलाई गुहार मागे हामीलाई, तपाईँहरू आइदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस्, यहाँनिर हाम्रो कुरा कसैले सुनेन, हाम्रो काम इन्कम्प्लिट छ भनेर। फेरि मैले कहाँको गुहार माग्ने होइन, हामी फेरि यहाँ पुकार भएर सम्पर्क गरेर उहाँ आइदिनु भएको छ। उहाँलाई म बहुत बहुत स्वागत गर्न चाहन्छु र उहाँले नै अलिक यो काम अगाडि बढाइदिन्छ कि भन्ने आशा राख्दछु। Thank you.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear Lohri Makar Sankranti Bumper 2025। प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ।
पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.